ल है त, ल ल। सो गाइजहरू होइन, हामी चाहिँ ट्याक्कसँगले हिँड्न लागिरहेछौँ है। अनि सो साथीहरू, पनौती बस पार्क चाहिँ अहिले आइपुगिसक्यो। अब यहाँबाट चाहिँ हामी कतातिर जानुपर्छ भन्दाखेरि चाहिँ यहाँबाट हामी चाहिँ जानुपर्ने भनेको त्यो बाटो भएर चाहिँ यता जाने हो कि रफ्तारमा अब चाहिँ 6 किलोमिटर मात्रै छ क्या। पुरा एकदम चाँडोभन्दा चाँडो 1 मिलियन पुर्याउनु पर्यो है।
पुऱ्याउनु पर्यो महिनाको कति कमाउनु पर्यो, करोडपति हुनु पर्यो युट्युबबाट।
1 मिलियन महिनाको अब करोडपति हुनु पर्यो। अलि धेरै एक्सपेक्ट भयो कि अलि थोरै, अब लाखौँसम्म भयो भने पुग्छ मलाई। ल सुरेश सरको चाहिँ पोच फेरि कडा। अनि पछाडिबाट भन्नु भएन, पछाडिबाट
बाँदर बसेको रहेछ कि होइन लट्ठी के।
पछाडिबाट भन्नु भएन सुरेश सर, पछाडिबाट भन्नु भएन, ए बाँकी छ।
हजुर पछाडिबाट सर।
Welcome back to my new vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै छु। सो गाइज, आज चाहिँ बिहानको ठ्याक्कै 7 बजेको छ। अनि यो अवस्थामा चाहिँ आज म कहाँ जाँदैछु भन्दा आज चाहिँ म ठ्याक्कसँगले कति पठाउ इन्ड्राइभ गर्नु भनेर चाहिँ आज ट्याक्कसँगले अलिकति बाहिरको माहौलहरू पनि विचार गरौँ न भनेर चाहिँ ट्याक्क घुम्न जाँदैछु म। सो त्यो कारणले गर्दाखेरि चाहिँ ट्याक्कसँगले हामी चाहिँ दाजुभाइ निस्किसकेको छ यहाँबाट। अनि साथीहरू 3-4 जना आउँदै हुनुहुन्छ। सो हाम्रो चाहिँ अहिले यता जडीबुटीतिर भेट्ने प्रोग्राम छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि आज चाहिँ अब कहाँ के जाँदैछु भनेर चाहिँ तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ होइन। भिडियो अन्तिमसम्म हेर्दै हुनु होला, म कहाँ चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु भन्ने कुरा हो। कतिले त हेरिसक्नु भयो होला, अनि मेरो च्यानलबाट चाहिँ हेर्नु भएको छैन नि त। अनि त्यो कारणले गर्दाखेरि मेरो भ्युवर्सहरूले चाहिँ ट्याक्कसँगले हेर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ होइन। त्यही नै हो। सो साथीहरू होइन, आज चाहिँ म पठाउ इन्ड्राइभ गरेको छैन। आज चाहिँ पुरा चिल हान्नलाई म चाहिँ बाहिर डुल्न जाँदैछु। अब मेरो फर्काइ भनेको बेलुकै हो, आज दिनभरि नै भिडियो खिचाइ हुन्छ होइन मेरो चाहिँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिले ठ्याक्कसँगले भिडियो बनाउनको लागि चाहिँ बिहानै रफ्तारमा रन्किरहेको छु है। अब चाहिँ मैले यता जडीबुटीतिर गएर साथीहरू पनि कुर्नुपर्ने हुन्छ। मौसम पनि आज पुरा चिल भएको छ नि त होइन। अनि त्यो कारणले गर्दा आजको दिनलाई चाहिँ रोजेर चाहिँ हामी हिँड्न लागेको हो होइन। त्यही नै हो साथीहरू होइन। अब ठ्याक्कसँगले अब अरू दाईहरू भेट भएपछि ट्याक्कसँगले फेरि हामी भिडियोलाई कन्टिन्यू गरिहाल्छौँ। सो अब त्यतिन्जेलको लागि चाहिँ ट्याक्कसँगले कुर्दिनु होला। अब ठ्याक्कसँगले म चाहिँ कोटेश्वर कटेर चाहिँ तेल सेल हालेर चाहिँ रेडी भइसकेपछि फेरि भेट्छु है त है त। ल ल। सो गाइजहरू होइन, हामी चाहिँ ट्याक्कसँगले हिँड्न लागिरहेछौँ है। अनि हामी चाहिँ ठ्याक्क 4 जना अहिले चाहिँ भेट भएर चाहिँ अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ है। अब चाहिँ ट्याक्कसँगले फाइनली सो हामी चाहिँ निस्किसकेका छौँ अहिलेको अवस्थामा भनेको चाहिँ सबै साथीहरू भेटघाट भएर। अब चाहिँ ट्याक्कसँगले हामी चाहिँ अब कहाँ जाँदैछौँ भनेर त तपाईँहरूलाई अहिले बिचतिर गइसकेपछि थाहा भइहाल्छ होइन। ट्याक्कसँगले अब हामी त्यहाँ गएर चाहिँ पुरा चिल हान्नुपर्ने हुन्छ होइन। कति काम मात्रै गर्नु भनेर चाहिँ हामी निस्किसकेको होइन। यहाँबाट चाहिँ अब यही हो रोडको माहौल त यो जामसाम यताउता पर्छ। अब सो हामी ट्याक्कसँगले अहिले गन्तव्यको बाटो चाहिँ यात्रा गरेपछि चाहिँ हामी ट्याक्कसँगले इन्जोय गर्दै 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 हामी जानुपर्ने हुन्छ है त साथीहरू। अनि त्यही नै हो साथीहरू। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै। सो साथीहरू होइन, अब चाहिँ आज अब चिल पारैमा हामी हिँड्नुपर्ने हुन्छ है त साथीहरू। सो साथीहरू अहिले चाहिँ हामी फाइनली है लागिसकेको अवस्था हो यहाँबाट चाहिँ। अनि सो अब चाहिँ हामी हिँडेको चाहिँ तिनधारे झर्ना हो। सो यहाँबाट ट्याक्कसँगले जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ अहिले कति भनेपछि 4-5 जना जाँदै हो। ट्याक्क मेरो भाइ र म चाहिँ मेरो बाइकमा छौँ। अनि यता हुनुहुन्छ हाम्रो जिसिआर ब्रदर, अनि अगाडि सुरेश सर हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ ट्याक्कसँगले अहिले चाहिँ जाँदैछौँ है साथीहरू। यो चाहिँ ट्याक्कसँगले अहिलेको अवस्था भनेको चाहिँ 9 बजेको छ अवस्था। अहिले चाहिँ हामी पनौती पुग्न लागिसकेको छौँ है। यहाँ खाजासाजा भइसक्यो। अनि खाजासाजा खाएर चाहिँ हामी ट्याक्कसँगले हिँडिसकेका छौँ क्या। खाजासाजा खाइयो अनि ट्याक्क खाजा खाइसकेपछि त लाग्नुपर्ने हुन्छ होइन साथीहरू। ट्याक्कसँगले खाजा खाएर चाहिँ हिँडेको पुरा हरियाली देख्न सक्नुहुन्छ क्या तपाईँहरूलाई, यस्तो दामी हरियाली छ होइन। सो काठमाडौँ छोडेपछि यतातिर के अरे हावापानी नै फरक भइहाल्छ क्या। त्यही नै हो साथीहरू होइन। अब चाहिँ हामी बिच बिचमा अपडेट गराउँदै गराउँदै जानुपर्ने हुन्छ। सो अब हामी माथि पुगेपछि भेट्छौँ है त। सो साथीहरू पनौती बस पार्क चाहिँ अहिले आइपुगिसक्यो। अब यहाँबाट चाहिँ हामी कतातिर जानुपर्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ सोध्नुपर्ने हुन्छ हामीले होइन। ट्याक्कसँगले सोधौँ है तिनधारे झर्ना जाने चाहिँ कता हो भनेर।
ट्याक्क सोधेपछि हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ है, साथीहरू चाहिँ यहाँ हो। कताबाट जाने हो?
यताबाटै भन्छ।
यताबाट? हजुर, त्यो रोसी गाउँपालिका हो, यतैबाट हो?
कस्तो अलि अगाडि हिँड्नु, अलि अगाडि हिँड्नु।
यिनीहरूलाई सोध्नुपर्छ, ऊ यहाँ चाहिँ होला।
दाइ, तिनधारे झर्ना जाने बाटो यही हो?
तिनधारे झर्ना पारीबाट हो, त्यो रोसी गाउँपालिकाको। ए यताबाट जाने हो? ए केटाहरूले हेरे छैन फेरि।
फर्क्यौँ फर्क्यौँ। ए हो, फर्क्यौँ फर्क्यौँ, फर्किन्छ क्या?
ए हुन्छ, ए हस्। त्यो भएर यहाँको स्थानीयहरूलाई सोध्नुपर्छ क्या, यिनीहरूलाई थाहै हुँदैन क्या। खाली छ, केरा हाल्नुपर्ने थियो क्या
ऊ त्यहाँ अगाडि
हो? कति छ क्या? हजुर अँ यता हो अरे, यताबाट जाने हो अरे तिनधारे त। हजुर अँ यतैबाट हो अरे जाने, खोइ सर्टकट यतैबाट हो जाने चाहिँ तिनधारे झर्ना रोसी गाउँपालिका भने, उता चाहिँ तिन तले हो अरे जाने फेरि। अँ ल जाउँ न त्यता।
अलि अगाडिपछि सोधौँला न।
अँ साथीहरू ठ्याक्क हामी चाहिँ अहिले लागिसकेको छौँ यहाँबाट चाहिँ। यो चाहिँ पनौती बजार रहेछ होइन। यो पनौती बजारबाट चाहिँ हामी ट्याक्कसँगले लेफ्टतिर लगाएर चाहिँ जानुपर्ने रहेछ। अब हामी सोध्दै जान्छौँ, गएको चाहिँ छैन यो बाटो, सोध्दै सोध्दै जाऊँ, अब कहाँसम्म पुगिँदो रहेछ हेर्दै जाउँ है साथीहरू। साथीहरू फाइनली अहिले चाहिँ हामी ट्याक्कसँगले पनौती कटेर पनि अझै माथि आइसक्यौँ। अहिले चाहिँ नमोबुद्धको साइडबाट चाहिँ जानुपर्ने रहेछ यो बाटो। अनि हामीलाई चाहिँ बाटो थाहा नभएर अहिले चाहिँ म्यापको सहायताले चाहिँ हामी हिँड्दैछौँ। यो बस पनि सायद उतैतिर कतातिर जाने बस हो होइन, तल त्यो तिनधारे, अँ तिनधारे तलको हो यो पक्कै पनि मलाई लाग्छ।
यो पनि त्यतै जाने बस रहेछ।
अनि हामी चाहिँ तिनधारे जानुपर्ने भएको भएर चाहिँ हिँडेको होइन, तर यो साइनहरूले यस्तो ल्याङ हानिरह, अलि म्याका डक्स्यार अलिकति त कुदाउनु नि हौ। सो त्यो कारणले गर्दा हो तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि चाहिँ हरियाली पुरै होइन, दामी हरियाली छ होइन। यताबाट चाहिँ सररसँगले जानुपर्ने हुन्छ हामी है। ल साथीहरू त्यो अब बिच बिचको अपडेट चाहिँ आइ नै हाल्छ। अब पुरै यहाँदेखि तिनधारेसम्मको चाहिँ गऱ्यो भने त फेरि 5-6 घन्टाको भिडियो बन्छ। सो त्यो टुक्रा टुक्रा हामीले चाहिँ खिच्दै जानुपर्ने हुन्छ होइन साथीहरू। ट्याक्कसँगले जाऊँ होइन, हेर्दै हामीले चाहिँ म्यापको सहायता लिनु परिरहेको छ क्या अहिले चाहिँ। त्यही हो साथीहरू होइन, बाटो चाहिँ एकदम चिल रहेछ यहाँसम्म। अब कहाँबाट चाहिँ कच्ची भेट्ने हो भन्ने कुरा चाहिँ थाहा छैन होइन। नमोबुद्धमाथि त्यो सम्म चाहिँ चिलै छ जस्तो लागिरहेको छ मलाई बाटो चाहिँ। अब हेर्दै जाऊँ कतिसम्म चिल छ भन्ने कुरा हो। बाटोले कतिसम्म चिल पाराले पुर्याउँछ। अब अझै हामीलाई उहाँ माथि तिनधारेसम्म नै चिल भए त अझै राम्रो हो, तर त्यहाँसम्म चाहिँ चिल छैन जस्तो लागिरहेको छ। सो साथीहरू त्यही हो, सो हेर्दै जाऊँ है, तपाईँहरूलाई पनि सहायता हुन्छ है यो चाहिँ बाटो हेर्दै आउनलाई, उता जानलाई ट्याक्कसँगले है त साथीहरू। फुल मौसम छ त यता त। अनि ट्याक्क साथीहरू होइन, अहिले चाहिँ हामी यस्तो जङ्गलको बिचतिर आइपुगिसकेको अवस्था हो होइन। साथीहरू चाहिँ ठ्याक्क अगाडितिर गइसक्नुभयो, अब म चाहिँ पछाडि पछाडि पर्दैछु होइन। अब यहाँबाट चाहिँ अलिक उकालो बाटो रहेछ क्या, ढलानको बाटो, यो नमोबुद्ध जाने बाटो हो मलाई थाहा छ होइन। सो यो बाटो जाने रहेछ क्या।
जङ्गलको बिचमा छ त यार।
यो बाटो चाहिँ म पहिले पनि आइसकेको छु, यो चाहिँ मेरो थर्डचोटि हो यो बाटो। तर म यता काभ्रे भन्ज्याङतिरबाट आएको थिएँ, सो पनौतीबाट चाहिँ म आएको थिइनँ क्या, त्यो कारणले गर्दा हो। बाटो चाहिँ एकदमै चिलै रहेछ होइन यहाँसम्मको चाहिँ। पहिले यही बाटो लड्दै लड्दै आएको बाटो, अहिले त पुरै चिल रहेछ। ल यत्तिको चाहिँ बाटो भयो भने त फेरि डाँडा काटिहालिन्छ नि। बाटो चाहिँ यत्तिको हुनु पऱ्यो क्या, बाटो चाहिँ यत्तिको हुनु पऱ्यो। यत्तिको भयो भने त फेरि फ्लित्तै डाँडा काटिन्छ नि त। यो त अनि टर्निङ नै बिजोग टर्निङ छ त अनि यो त अनि ठ्याक्कसँगले होइन। ल साथीहरू हेर्दै जाउँ है त। अब चाहिँ यो उकालो कटेपछि चाहिँ मैले ट्याक्कसँगले खिच्छु। ल साथीहरू हामी चाहिँ अझै डाँडा काटेर चाहिँ अझै माथि आइसकेका छौँ है। यहाँबाट पनि अझै लगभग लगभग 18 किलोमिटर चाहिँ माथि नै छ क्या अझै बाटो चाहिँ। हामी तिनधारे पुग्नलाई चाहिँ लगभग 18 भनेपछि अझै कच्ची बाटो आधी घन्टा चाहिँ मजाले लाग्ने देखिन्छ यहाँबाट।
है। त्यही हो, आउँदाखेरि चाहिँ बाटो चाहिँ सिधा भनेको चाहिँ यता पनौतीबाटै रहेछ। ठ्याक्कसँगले पनौतीबाट नमोबुद्ध आउने, नमोबुद्धको ठ्याक्क त्यो नमोबुद्ध चोकबाट उताबाट आउँदाखेरि ठ्याक्क राइटतिर लागेर एउटा युटर्न आउँदो रहेछ, त्यहाँबाट घुमेर सट्ट तल आएपछि पिचै पिच रहेछ क्या बाटो। यता पहिलेभन्दा पनि एकदम राम्रो रहेछ। कपर ढुङ्गा भन्ने ठाउँमा आइपुगेको छु अहिले चाहिँ हामी है। ट्याक्कसँग चिसो मौसम रहेछ क्या यता, यता त चाहिँ एकदम चिसो छ त, चिसो मौसम रहेछ,
ठ्याक्कै म त हलेसी गएको याद पाएँ यार त्यो।
चिसो मौसम छ त यता त। ओहो दामी हरियाली छ ल, भ्यू त दामी भ्यू। आमामा यार यस्तो भ्यूमा त यता गाउँघरकै ट्याक्कसँगले याद आउने भ्यू छ क्या यहाँ त। भ्यू चाहिँ दामी रहेछ क्या, गाउँघरकै याद आउने खालकै भ्यू रहेछ। अब चाहिँ ठ्याक्क साथीहरू चाहिँ अगाडि रन्केकै हुनुहुन्छ है। अघि नै झन्डै बाटो बिर्सेर अर्कैतिर गएको, त्यहाँबाट हामी ट्याक्कसँगले फेरि फर्केर हामी सुत्केरी ढुङ्गा रे, सुत्केरी ढुङ्गा,
फेरि
सुत्केरी ढुङ्गा रे होइन, यो त नाम पनि कडक कडक नामहरू पो रहेछ यतातिर त। सो साथीहरू यहाँबाट चाहिँ अब हामी पक्कसँगले रन्केर चाहिँ हिँड्दैछौँ है। एक्सपल्सहरू पनि आइरहेको छ यताबाट चाहिँ, उहीँबाट आएको होला तिनधारेतिरैबाट। सो तिनधारेतिर झ्याप्पसँगले गएर चाहिँ हामीले चाहिँ चहल पहल दिनुपर्ने हुन्छ। अब आज चाहिँ त्यति साह्रो जाँदैन नि त मान्छेहरू, हिजो शनिबार गइसक्यो, आज चाहिँ अब सन्डे हो नि त, सन्डे त त्यति जाँदैन। आज हामी अनि अलिअलि दुई चारजना होला है। त्यही हो साथीहरू, अब चाहिँ अलिकति मासतिर बढेपछि फेरि अपडेट गराउँछु है त साथीहरू। ल साथीहरू, हामी चाहिँ ट्याक्कसँगले अहिले चाहिँ हामी अझै माथि आएर पनि अब चाहिँ हामी ठ्याक्कै तिनधारे नै जानेतिर चाहिँ हामी आइसकेका छौँ है त। अब ऊ त्यो पारीको डाँडादेखि पारीपट्टि कटेपछि ट्याक्कै हामी तिनधारे झर्ना पुग्छौँ है त साथीहरू होइन। मौसम चाहिँ आज मौसमले यस्तो साथ दिएको छ कि यस्तो चिल छ मौसम त, आमामा लास्टै चिल छ नि मौसम त, मौसम लास्ट चिल छ होइन। पहिले चाहिँ यतातिर यस्तो घपाट बाटो थियो, अहिले चाहिँ पुरा पिच गरेछ तिनधारे झर्नाले गर्दा पनि होला, लास्टै पिच गरेर बाटो चाहिँ यस्तो चिलै बनाएको रहेछ यो बाटो त। हट बाटो त लास्ट चिल रहेछ नि त नि अहिले त, बागमारा होइन, ट्याक्क बाटो एकदम चिल रहेछ। अब यो उकालो चाहिँ ट्याक्कसँगले जानुपर्ने हुन्छ है त साथीहरू। अलि माथि गएपछि फेरि भेट्छौँ है त।
माथिने
ल साथीहरू, अहिले चाहिँ ट्याक्क हामी चाहिँ खोलातिर चाहिँ झर्दैछौँ यहाँबाट तिनधारे। अब ऊ त्यो डाँडाको पारिपट्टि चाहिँ जस्तो लाग्छ क्या मलाई, त्यो डाँडाको पारिपट्टि चाहिँ जस्तो लाग्छ बाटो चाहिँ भन्ने कुरा त फेरि मरत्तै छ नि। आमामामा हट ल गटटटटटट गरेर हिँडेको त बाटो त। ओहो ल फेरि यता त ढलान हानेर नि त नि बाटो।
भरे त एक नम्बरै रह त।
ए यहाँ त ऊ त्यो डाँडा पारी जस्तो लाग्छ मलाई ठ्याक्कै हेर्दाखेरि चाहिँ। यता कताबाट थोरै मात्रै देखिन्छ क्या त्यो झर्ना, अलि तलबाट चाहिँ जस्तो लागिरहेको थियो। जाँदै जाउँ हेर्दै जाउँ साथीहरू होइन, के कस्तो अवस्थाहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा हो होइन। यस्तो मरत उ गरिरहेछ पेल उ त्यो के अरे घुमाएको देखाइरहेछ बाटो त। अनि ल यस्तो चाहिँ डबल स्ट्यान्ड ड्याङ ड्याङ ठोकिन्छ क्या फेरि, डबल स्ट्यान्ड ड्याङ ड्याङ ठोक्यो भने त अनि बिजोग भइगयो नि त। मरत घुमाइ बाटो छ क्या, यहाँबाट खोला झर्ने बाटो हो क्या पक्कै पनि। ट्याक्कसँगले खोलातिर झर्दैमै साथीहरू यहाँबाट चाहिँ हट हट हट
आठा गेडा फुट्ने भयो यार।
हट त नराम्रो खसी पो हुन्छ
तर यतिको बाटो अप्ठ्यारो होइन, हाम्रोतिर हेर्ने भने अप्ठ्यारो होइन।
कहाँ। हाम्रो त यो त स्वर्ग हो यो त, हाम्रोतिरको त जाँडो लात मर्छ त। हट हट
हाम्रोतिर नि माथि पाथिभरातिरको बाटो हो क्या खतरनाक।
न त्यतातिर त बिजोगै हुन्छ नि
तर अहिले त चोकर हालेर दामी बनाएछ नि। पहिला
ट्याक्कसँगले। सो साथीहरू होइन, हाम्रो चाहिँ यता हो भ्यू हेरिदिउँ न त यहाँबाट भ्यू ट्याक्कसँगले। ऊ बस आइरहेको छ त तलबाट साथीहरू होइन, भ्यू यही हो। ट्याक्क हामी चाहिँ जानुपर्ने भनेको त्यो बाटो भएर चाहिँ यता जाने हो कि यता गएर यता जाने जस्तो लागिरहेको थियो मलाई। सो बाटो चाहिँ कताबाट हो भन्ने कुरो चाहिँ भ्यू चाहिँ दामी छ ल, यतातिर दामी भ्यू छ नि हो। ल साथीहरू, ठ्याक्क हामी चाहिँ ट्याक्कसँगले अहिले चाहिँ तिनधारे पुग्नलाई लगभग लगभग कति किलोमिटर बाँकी भन्दाखेरि 8 किलोमिटर अझै बाँकी रहेछ।
सिमरौलेको बाटो जस्तो पो लाग्यो यार।
अनि त्यहाँबाट अब चाहिँ हामी खोलातिर झर्दैछौँ होइन। बाटो चाहिँ अब यस्तै हो, गाउँठाउँको बाटोहरू अलि मरत्तै हुने गर्दछ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी सरररसँगले जाँदैछौँ है त। यताबाट ढुङ्गा ढुङ्गाको बाटो चाहिँ हामीले ताकेर चाहिँ हिँड्नु पर्ने हुन्छ। अय्या ढाड जान्छ यार यस्तो बाटो। हट। अब यताबाट चाहिँ बसहरू सुमोहरू सब हिँड्ने गर्दो रहेछ कि। बिजोक रहेछ। यता त त्यो टेन्ट पनि हालेर बस्न आउँछ होला, क्याम्प उ गर्नु, क्याम्प फायर गर्न।
क्याम्पिङ गर्न दिँदैन होला त्यो एरिया।
खै क्याम्पिङ गर्न के गर्छ, पहिले पहिले त दिन्थ्यो अरे।
क्याम्पिङ गर्न दियो भने त जाखाला बरु एक दिन क्याम्पिङ पो आइदिउँ, मजा आउँछ नि।
क्याम्पिङ गर्न दियो भने त दामी हुन्छ नि त्यता त। सो साथीहरू अहिले चाहिँ हामी ट्याक्कसँगले रफ्तारमा अब चाहिँ 6 किलोमिटर मात्रै छ क्या पुग्नलाई। अनि त्यो कारणले गर्दा अहिले चाहिँ हामी हिँड्दैछौँ यहाँबाट ट्याक्कसँगले 6 किलोमिटर चाहिँ पार गर्नुपर्ने हुन्छ उहाँ पुग्नको लागि चाहिँ हामीले होइन। त्यही भएको भएर हामी चाहिँ यो खोलाको बाटो चाहिँ फिल्ले दौडिँदैछौँ है त। अब चाहिँ पुग्न लागि गन्तव्यतिर, त्यहाँ गएर अब ट्याक्क चहलपहलहरू चाहिँ हामीले हान्नुपर्ने हुन्छ है। सो त्यहाँ गएर यसो चहलपहलहरू के छ, योभन्दा म 6 वर्ष अगाडि आएको थिएँ, अनि त्यसपछि आएको छैन कि। अब यो पालि गएर चाहिँ हामीले ट्याक्क चहलपहलहरू चाहिँ अलिकति दिनुपर्ने हुनसक्छ है त साथीहरू। ट्याक्क चहलपहलहरू दिउँ अनि त्यसपछि फनक्क फर्केर हामी गन्तव्यतिर फेरि काठमाडौँको यात्रा सुरु हुन्छ। त्यहाँबाट हेरिदिउँ के कस्तो छ। मेरो साउन्ड सानो आइरहेको जस्तो लागिरहेछ, म अलि सानो बोलेको कि साउन्ड सानो हो। सो साथीहरू यही नै हो बाटो चाहिँ हामी यसै जाने हो। ट्याक्क माथि बाइक पार्किङ गर्ने ठाउँ पनि छ है। त्यही हो साथीहरू, अब सिधै हामी माथि पुगेपछि भेट्छौँ है त। साथीहरू अहिले चाहिँ हामी ट्याक्कसँगले तिन धारे चाहिँ आइपुगिसकेको छौँ होइन। अनि म चाहिँ यहाँ बसेर ट्याक्क यताबाट चाहिँ एङ्गल पर्छ होला होइन। ट्याक्क म चाहिँ आइपुगिसकेँ होइन। अब चाहिँ यहाँबाट हामीले चहलपहलहरू चाहिँ दिनुपर्ने हुन्छ। यहाँबाट तपाईँहरूलाई ठ्याक्क अलिकति माहौलहरू देखाऊँ। यस्तो छ क्या, दामी छ क्या। तिन धारेतिर चाहिँ उयो डाँडाबाट यो सेतो तपाईँले देख्नुभयो होला, त्यसको ठ्याक्क उतापट्टि हो, यो डाँडाको उतापट्टि हो। तर हामी यहाँ बसेको छौँ। यहाँनिर चाहिँ पुरा टेन्टहरू पनि रहेछ क्या। यहाँनिर अब जस्तै क्याम्प हान्न आउनेहरूलाई चाहिँ अब यहाँ क्याम्प फायर होइन त्यस्तोहरूलाई चाहिँ यहाँ रहेछ क्या ठाउँहरू, यो रहेछ। अनि म चाहिँ यता बसेर बोलिरहेको छु, अनि साथीहरू चाहिँ अलिकति उतापट्टि हुनुहुन्छ। अनि म चाहिँ यहाँ हेर्न आएको क्या के कस्तो रहेछ। पहिले अब 6 वर्ष पहिले आएको थियो नि त नि, त्यो कारणले गर्दाखेरि हो होइन। अनि हाम्रो साथीहरू चाहिँ यता पुरा त्यो के अरे 360हरू जोड्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी मासतिरतिर लाग्छौँ है त साथीहरू। साथीहरू पुरा यो चाहिँ तिन धारे झर्ना है त,
तिन धारे चाहिँ आइपुगेको छैन क्या रे साथी।
ट्याक्कसँगले यहाँनिर चाहिँ हो हाम्रो सूर्य सरको चाहिँ खतरा छ क्या लट्ठी।
यहाँहरू लभ you माछ, हाम्रो लभ you माछ अहिले चाहिँ मोटो सुनुवार होइन त सर?
ट्याक्कसँगले हेलो हेलो सुनुवार मोटो ट्याक्कसँगले अब हामी जाऊँ होइन।
सुनुवार मोटो।
अब यहाँबाट चाहिँ फेसमै जानुपर्ने हुन्छ नि, ट्याक्क फेसमै जाऊँ होइन।
टक्कसँगले अब यस्तरी जाने हो।
अब चाहिँ यहाँबाट यो चाहिँ ठ्याक्क क्याम्पहरू यस्तो यताउता बस्ने ठाउँ हो ट्याक्क
कराउनु पऱ्यो नि, आवाज आउँदैन होला।
ट्याक्कसँगले यता बस्ने ठाउँ हो होइन, पसँगले होइन ट्याक्क। साथीहरू अब चाहिँ हाम्रो यात्रा भनेको चाहिँ अब यता हो, मैले चाहिँ पुरा फेसै खिच्नुपर्ने हुन्छ होइन। हाम्रो यात्रा चाहिँ यतातिरबाट चाहिँ ट्याक्क हिँड्नुपर्ने छ है त। यो चाहिँ तलतिर भ्यूहरू चाहिँ दामी दामी भ्यूहरू छ। ल यहाँबाट चाहिँ अब यो डाँडा पार गरेर चाहिँ हामी माथि जान्छौँ है त साथीहरू। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कसँगले आइपुगिसकेको अवस्था हो होइन। यहाँबाट चाहिँ ट्याक्क हिँड्दैछौँ नि त, यहाँबाट ट्याक्क हिँड्दैछौँ। झर्ना चाहिँ उतो हो, यतातिर पनि अर्को के इन्द्रेणी सिन्द्रेणी के झर्ना भने तलतिर छ होइन। हामी चाहिँ यहाँबाट ट्याक्कसँगले हिँड्ने हो होइन। अब ट्याक्क यताबाट चाहिँ अब के छ भन्दाखेरि चाहिँ ट्याक्कसँगले डाँडा डाँडा बाटो छैन छैन छैन, त्यहाँबाट कहाँबाट बाटो हुन्छ सर, अहिले सिलिम फर्किन्छ त फेरि। ल साथीहरू यो चाहिँ बाटो अहिले यस्तो दामी बाटो बनाएको रहेछ है ट्याक्कसँगले। ट्याक्क यता चाहिँ साथीहरू आउँदै हुनुहुन्छ है, यता चाहिँ म हिँड्दैछु यहाँबाट ट्याक्कसँगले होइन। यता सबलाई समेटेको होला भन्ने मलाई लागिरहेको छ है साथीहरू ट्याक्क। ल साथीहरू होइन, मेरो चाहिँ पछाडिपट्टि पनि हुनुहुन्छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है। म चाहिँ ट्याक्क माथिबाट हिँडिरहेको छु होइन। यहाँबाट चाहिँ हेलमेट पक्लक्कसँगले लिएर टक्रक्क हिँड्दैछु। पछाडितिर चाहिँ साथीहरू हुनुहुन्छ है। अनि आज चाहिँ कति पठाउ इनड्राइभ मात्रै गर्नु भनेर चाहिँ ट्याक्कसँगले हामी चाहिँ हिँडेको। पछाडि चारजना पछाडि हुनुहुन्छ, म अगाडि छु। मरिन्छ त हौ यस्तो पाराले त यार, जिन्दगी लोन्द्रेङ भाँडा खन्द्रेङ हुन्छ त यार। हट्टे के बोले। यतातिर चाहिँ ढुङ्गा ढुङ्गा रहेछ होइन, तिनधारे चाहिँ उहाँ पारी छ। ट्याक्क तपाईँहरूले पनि देखिरहनु भयो होला, झर्ना झरेको स्या गरिरहेको। हट, यो बार लगाइदिएर चाहिँ सही गरेर चाहिँ, नत्र त यहाँबाट त मान्छे गुल्ट्यो भने त यार बिजोक हुन्छ त नि। यहाँबाट मान्छे गुल्ट्यो भने त मर्दैन। अहिले चाहिँ अब गाई बाख्राहरू जे हिँड्न पनि सहज रूपमा भएको रहेछ। उता चाहिँ साथीहरू आउँदै हुनुहुन्छ है, दाईहरू भाइहरू, दाईहरू नै हो सबै, भाइहरू होइन दाईहरू नै हो। ट्याक्कसँगले हिँड्दै जाऊँ, के छ र के छ र दिउँ तिमीलाई मैले कुशली भनेर। ल साथीहरू, यहाँ चाहिँ के वासरुमको पनि व्यवस्था जस्तो छ ट्याक्कसँगले होइन। अब यत्तिको भएपछि त्यतातिर त हुनु परिहाल्यो नि यो त। अनि फ्राइडे भने चाहिँ स्याटरडे त यहाँ त अनि खुट्टा हाल्ने ठाउँ मान्छे हुँदैन त, अनि बिजोग तरिकाको मान्छे हुन्छ नि त। अनि आज चाहिँ अब सन्डे हो नि त, मान्छेहरूको छुट्टी छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू नआएको हुनसक्छ। तर हामी मात्रै के अरे ढिलो आएर हो कि अब उहाँ झर्नामा गइसकेपछि चाहिँ थाहा हुन्छ है के कतिको चाहिँ मान्छेहरू आउनु भएको छ भन्ने कुरा चाहिँ वहीँ पुगेपछि मात्रै थाहा हुन्छ है त साथीहरू। ट्याक्क म हिँड्दैछु, यहाँ चाहिँ वासरुमको पनि व्यवस्था रहेछ। ल दामी रहेछ टोइलेट त यार, यस्तो ठाउँमा पनि दामी टोइलेट चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझिसकेको छु है। हट ल वासरुम चाहिँ रहेछ है। ल बाबा, वासरुम त वासरुम नै रहेछ नि यहाँ त। वासरुम त बिजोक वासरुम रहेछ नि त यहाँनिर नि। रहन चाहिँ वासरुम रहेछ होइन, तर वासरुम चाहिँ बिजोकै वासरुम रहेछ। ल ल है ट्याक्क साथीहरू, म चाहिँ हिँड्दैछु, बोल्दा बोल्दा मारी थकाइ लागिसक्यो है। ट्याक्कसँगले हेलमेट हातमा छ, एउटामा क्यामेरा छ, ट्याक्क हिँड्दैछु। ल साथीहरू, अझै एउटा डाँडा पार गर्नुपर्ने छ हामीले है। अझै एउटा डाँडा पार गर्नुको लागि चाहिँ हामी यहाँबाट चाहिँ कुद्नुपर्ने हुन्छ। यहाँ लड्यो भने त फेरि बिजोग हुन्छ नि त, के हो कुद्नुपर्ने। बट पसिनै पसिना पो भइसकेँ त म त पसिनै पसिना भइसकेको छु त होइन। ट्याक्क साह्रै घामको अरे मेरो चाहिँ पुरा स्टिक चाहिँ छोटो छ क्या। ट्याक्कसँगले साथीहरू चाहिँ डाँडामा आइपुगिसक्नु भएको छ है, म चाहिँ पुरा अगाडि अगाडि होइन। हट ल साथीहरू, बाटो चाहिँ यही हो। हामी चाहिँ पनौती हुँदै नमोबुद्ध हुँदै हामी तिनधारे चाहिँ आइसकेका रहेछौँ है त साथीहरू। ट्याक्कसँगले ट्याक्क ल साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ ट्याक्क अगाडि गएर चाहिँ माहौल खिच्ने भन्ने कुरो हो। ट्याक्कसँगले औ त्यहाँबाट चाहिँ बस्ने ठाउँ छ नि त यहाँनिर, ट्याक्क बस्नुपर्ने हुन्छ हामी गएर। ल अब चाहिँ यो टहरमा चढ्दिउँ न त हामी, के छ र। यहाँ चाहिँ बस्ने स्पेसल ठाउँ पनि रहेछ क्या, खर्च चाहिँ अलिअलि गरेकै रहेछ ल यहाँनिर ट्याक्क। ए यहाँ त मर सुतेर बस्यो नि हुने ठाउँ रहेछ नि त यहाँ त। यहाँ हट अझै सुत्नुपर्ने ठाउँ चाहिँ यहाँ रह क्या, यता हो। ल ल साथीहरू होइन, पुरा तिनधारे झर्ना। ओहो अहिले त उहाँ पनि दामी बनाएर रहेछ नि त। ल बाटो ल ट्याक्कसँगले देख्न सक्नुहुन्छ तपाईँहरू होइन, झर्ना झरेको छ माथिबाट ट्याक्कसँगले होइन। अब चाहिँ हामी उता नेपालको झन्डा पनि थियो पहिले, नेपालको झन्डा चाहिँ हटाइसकेको रहेछ। पहिले उता नेपालको झन्डा पनि थियो क्या त्यहाँ,
हो।
अहिले चाहिँ नेपालको झन्डा हटाएर अब त्यो तल जाने बाटो पनि व्यवस्थित। त्यहाँ नेपालको झन्डा पनि थियो, अहिले हटाएर रहेछ। नेपालको झन्डा राखिरहेको थिएँ।
स्विमिङ गर्ने ठाउँ छैन हो कहाँ?
तल तल अब तल जानुपर्छ नि हामी, उ त्यो रेलिङ लाखा नि, त्यता सबैजना पाइन्छ।
होइन, पौडी खेल्ने ठाउँ छ चाहिँ
छ तल पौडी खेल्ने के नुहाउने नि। ओह त्यो झर्ना माथि एउटा झर्नामा
ढुङ्गो झरेर
कहाँ ढुङ्गा झर्छ सर, हट झर्दैन
झरे झर्ना,
झर्ना। यो त तिन धारे भन्दा नि कडा नामले चिने हो नि त, बाहुबली झर्ना भनेर यहाँ पहिले।
बाहुबली झर्ना।
अँ
अब यहाँ चाहिँ चिसो चिसो खाएर होइन अलिकति तागत लाउनुपर्छ होला साथीहरू।
ल अब चाहिँ साथीहरू होइन हामी यहाँ छौँ, भाइ त्यता खिच्दैछन् है, म चाहिँ यहाँ छु। अनि हाम्रो जिसिआर सर यता, अर्को सुरेश सर, अनि अर्को दाई हुनुहुन्छ उता है, हामीसँगै आउनुभएको। अब यहाँबाट ट्याक्क चिल पारामा हामीले चाहिँ
भेना भन्नु न, भेना मेरो भेना इन्टरनेसनल भेना हो कि, इन्टरनेसनल भेना।
ए भेना ए ल हो त नि, अहिले त अनि हो इन्टरनेसनल भेना। ल इन्टरनेसनल भेना उता हुनुहुन्छ चस्मा लाउनु भएको, अनि हामी चाहिँ यता हो है त।
इन्टरनेसनल हाम्रो टिसर्ट सरलाई राम्रोसँग देख्नु पाउनु भएको छैन होला। ल उहाँ
फाइनल्ली
ल म है त, मलाई सब्सक्राइब हानेर पुरा एकदम चाँडोभन्दा चाँडो 1 मिलियन पुर्याउनु पऱ्यो है।
ल हाम्रो मोटो पुऱ्याउनु पर्यो, महिनाको कति कमाउनु पर्यो, करोडपति हुनु पर्यो युट्युबबाट।
1 मिलियन महिनाको अब करोडपति हुनु पऱ्यो। अलि धेरै एक्सपेक्ट भयो कि अलि थोरै, अब लाखौँसम्म भयो भने पुग्छ मलाई ट्याक्कसँग होइन।
ओइ मोटो हाम्रो मोटो सर
ल ल ल ल यता ट्याक्कसँगले हानेर चाहिँ अब हामीले खानुपर्ने हुन्छ।
ए
ल कता पो देखिन्छ क्यामेरा त मासतिर फर्किन्छ कि क्या हो यार, यस्तो मासतिर गइरहेको रहेछ त्यो क्यामेरा।
ल साथीहरू, अब हामी उहाँ स्विमिङ गर्दै गरेको चाहिँ देखाउनेछौँ है त।
अब चाहिँ हामी यहाँ ट्याक्कसँगले यस्तो इन्जोय गर्नेछौँ एकचोटि।
आजको चाहिँ अहिलेको लागि चाहिँ यति नै भन्नुपर्छ।
अब यो चाहिँ हामीलाई खानु, यो चाहिँ फेरि पुरा मात्ने चिज होइन होइन, त्यो कारणले गर्दा अब हामी खाएर इन्जोय गर्नेछौँ है साथीहरू।
पाकेको पाक्या केरो भनेको चाहिँ यही हो है साथीहरू।
कुन हो मेरो
अगाडिबाट
साथीहरू हाम्रो चाहिँ ट्याक्क फोटो सेसन भइरहेछ यतातिर हाम्रो सुरेश सरको, अनि म चाहिँ यतातिर छु होइन। अनि यहाँबाट चाहिँ ट्याक्कसँगले हामीले चाहिँ खिच्नु पर्ने हुन्छ। वाइट एङ्गल त दामी हानिरहेको छ त्यहाँ। ल सुरेश सरको चाहिँ पोज फेरि कडा। अनि पछाडिबाट भन्नु भएन, पछाडिबाट
बाजार धपाल बसेको रहेछ कि यति होइन लट्ठी के।
पछाडिबाट भन्नु भएन सुरेश सर, पछाडिबाट भन्नु भएन, ए बाँकी छ।
हजुर पछाडिबाट सर। तपाईँलाई त कोरोना नि खाँदैन।
पछाडिबाट खिच्नुपर्ने स्थिति पनि आउनु लाग्छ नि त होइन, त्यो कारणले गर्दाखेरि होइन।
सुरेश सर के हो यो? सुरेश सर, ए सुरेश सर धेरै ह्यान्डसम नहुँ त।
सुरेश सरको डेन्जर, ओहो कडा
सर कहाँ ह्यान्डसम हुने छ,
डेन्जर आएको छ। ल ल साथीहरू अब चाहिँ हामी यहाँ तल जानुपर्ने हुन्छ होइन त्यो झर्नामा, तर जुम गरेर गोप्रोमा चाहिँ देखाउनु नमिल्ने भएर नदेखायो हो। सो अब हामी सिधै तल गएपछि यसो।
अलिक पाल छोटो भयो क्या अस्ति पासपोर्टले गरेर हल्का।